म्यासेकरदेखि लिएर एभ्रिथिङ भएको जुन I think China they want to त्यो पनि ओपन आउट गर्दैछन् कि उनीहरूले बल्ल। अल this Nanjing and एभ्रिथिङको बुक्सहरू, डकुमेन्ट्री के के बनाइरहेछन् उनीहरूले। सो it's not like उनीहरूले हाइड गरेर गर्न खोजिरहेको छैन। जापानले त्यो एक्सेप्ट गर्दैन अहिले पनि त्यो। अनि यस्तो सेन्सिटिभ पोइन्टमा जब जब चाहिँ पावर फ्लिप भइसक्यो जापानको, कम्पेरिटिभली चाइनासँग कम्पेयर कसरी गर्ने मिलिटरीली एनी फर्ममा, फाइनेन्सियली पनि, फाइनेन्सियली नै डिपेन्डेन्ट छ जापान। यो बेलामा स्टेटमेन्ट दियो अनि अल अफ सडन लाइक चाइनाको एक्सन्स वान आफ्टर त पहिला सुरु त एकदमै हार्स विरोध गरिरहेको सबै डिपार्टमेन्टबाट। फरेन मिनिस्ट्रीको स्पोक्स पर्सनले त्यो ट्विटरमा भन्या छ भन्या छ, बिहान त्यही पोस्ट, बेलुका त्यही पोस्ट, उसको त्यही पोस्ट आएको आएछ सबै। स्टेप वान। त्यसपछि त्यो विथड्र गराउनु भन्यो होइन स्टेटमेन्ट। डिप्लोमेट आयो जापानिज बेजिङमा, उसलाई पनि निहुराएर फर्कायो, we're not happy भनेर। त्यसपछि अलिकता डेन्जरस स्टेज गेम खेल्न थालेको यिनीहरूले भनेको त्यो आइल्यान्डमा मुभमेन्टहरू गराएर हो होइन। त्यसपछि पनि अझ डेन्जरस त युएनमा जब उनीहरूले भन्नु भन्यो सिक्युरिटी काउन्सिलको लागि जापानको लागि त्यो हैसियतै छैन टाइपको स्टेटमेन्ट दियो। अनि सिक्युरिटी काउन्सिलमा नि आफ्नो त्यो कुन बेलामा चाहिँ डिफेन्सिभ अट्याक गर्न पाउँछ भन्ने त्यो देखायो नि त यिनीहरूले पोइन्ट। त्यो त मलाई त यो त जस्टिफाई मात्र गरेर यिनीहरूले, हेरे हामी यस्तो गर्न लागेको छौँ भनेर टाइपको त्यो स्ट्यान्समा पुगिसके जस्तो लागेको थियो। त्यसपछि ट्रम्पलाई पनि कल गरेर त्यही भन्नु कि लाइक ताइवानसँग रियुनाइट हुनु भनेको हाम्रो पोस्ट वर्ल्ड वारको, पोस्ट वारको लाइक एकदमै इम्पोर्टेन्ट पार्ट हो भनेर भन्दै सी जिनपिङले। त्यो ट्रम्पले चाहिँ त्यो भन्यो नि, तर सबै रिपोर्ट चाइनिज मिडियादेखि लिएर एभ्रिवेयर एल्समा चाहिँ त्यो रिपोर्टिङ भएको छ। सो त्यो पनि it's like they're giving आफ्नो अराउन्डको मान्छेहरूलाई सुरुमै भनिरहेको छ, okay I'm about to do this है, I'm about to do this टाइपको भनेर त्यो एउटा in a way support लिएको टाइपको, इन्टरफियर नगरेर सपोर्ट लिएको टाइपको।
Don't interfere.
अनि that's how like ट्रम्पले सिरियसली लिएर अगेन जापानिज प्राइम मिनिस्टरलाई कल गरेर टोन it down भनेर हिजो कि अस्ति बल्ल स्टेटमेन्ट आएछ कि। अनि उसले फेरि बोल्यो पनि फेरि जापानिज प्राइम मिनिस्टरले लाइक यसो यसो भने होइन, त्यो क्ल्यारिफाई गर्नु खोज्यो। लाइक यो त यस्तो फ्यु डेजमा विथ एउटा स्टेटमेन्टले कस्तो एस्कुलेट हुनसक्छ र यो भनौँ न यो जियो पोलिटिक्सको कुराहरू कतिको सेन्सिटिभ हुन्छ भनेर यो एउटा इन्सिडेन्टले नै देखाइदियो कि जस्ट वान स्टेटमेन्ट अनि मिसाइल्सहरू मुभ भइरहेको छ, वारसिप्सहरू चलिरहेको छ, युएन काउन्सिलमा के के कुरा भइरहेको छ, tourism, Japanese tourism, Chinese tourism, I think like majority छ उनीहरूको 40-50% कति त्यो कट अफ गरिदिइरहेको छ, फिस इम्पोर्टहरू चाइनिजहरूले सी फुड नो भनेर त्यो गरिरहेको छ इन अ टाइम जुन बेला जापान हाइपर इन्फ्लेसनमा पुग्न लागिसकेको छ होइन, अल टाइम लो जापानिज बन्ड्सहरूको इन्ट्रेस्ट अल टाइम हाई, अन्त अझ अब मार्केटमा फ्लस गर्ने भनेर भन्दैछ क्यास ल्याएर, त्यो क्यास ल्याउनलाई पनि फेरि इन्ट्रेस्ट पे गर्नु। सो भन्नाले यस्तो भल्नरेबल पोइन्टमा एउटा ब्याड स्टेटमेन्टको कारणले everything in the diplomacy.
Similar action चाइनाबाट 2005मा हुन्थ्यो होला,
Not at all.
होइन? किनभने यो we are evolving भनेर भन्थ्यो नि, होइन?
Yeah,
किनभने त्यो पावर इभल्भ भएर आयो कि अहिले कन्टेन्ट गर्न मिलिरहेछ, उसले कन्टेस्टेड भइरहेछ युएसको पावर। उसलाई के भइरहेछ नि, एउटा चाइनाबाट एउटा प्रेसर छ, एउटा रसिया र युक्रेनको जुन चाहिँ यो कन्फ्लिक्ट छ त्यसबाट अर्को प्रेसर छ, होइन? उसको इन्टर्नल कारण पनि छ। फेरि युएस अहिलेको जस्तो गरेर एकदम स्ट्रेच्ड अवस्थामा
एकदम एकदम एकदमै।
देखेको थिएन कि पहिला।
अझ पोलारिटी पनि बिट्विन डेमोक्रेट्स र रिपब्लिकन्समा पनि, लेफ्ट र राइटमा पनि लाइक एक्सट्रिमिस्टहरू फ्यु हुन्थ्यो होला, तर मोस्टली त कतिवटा कुरामा त ओभरल्याप त हुन्छ नि, सम कुराहरू त ओभरल्याप हुन्थ्यो। अहिले हेर्ने हो भने त एकदमै पोलराइज नै छ। अब मागैभित्र मात्र रिपब्लिकन्सभित्र नै उनीहरू छुट्या छन् इजरायलको लबी this and द्याटको कारणले गरेर। तर the general population पनि जुन हिसाबले डिभाइडेड छ, like you talk to people around युएसमा बसिरहेको अन अल these major सिटिजहरू, Silicon Valley this and that, जहाँतिर चाहिँ लाइक हाउस the situation भन्दा जहाँ डेमोक्रेट्स हुनु पनि त्यहाँ रिपब्लिकन्सहरू कन्भर्ट भएको छन् रे। लाइक लट अफ टेक पिपलहरू रिपब्लिकन्समा कन्भर्ट भएको छ। अस्ति मात्र एकजनासँग मैले कुरा गरिरहेको थिएँ, मोस्टली सेन्टिमेन्ट त्यो भएको छ। त्यही कारणले गर्दा अल these Meta and मलाई त के लागेको थियो भनेपछि क्लियर थियो नि त मोरलेस ट्रम्पले नै जित्छ यसपालि भनेर, गिभन the Biden situation 4 वर्षको, त्यो भएर यिनीहरूले साइड चेन्ज गरे जस्तो लाग्छ। अनि त्यो पार्ट पनि होला, तर यिनीहरूलाई चाहिँ डेमोक्रेट्सले चाहिँ टेकिजहरू या चाहिँ भनौँ मिलिनियर्स एन्ड बिलिनियर्सहरू टेकबाट आएको छ। अब उनीहरूको वान अफ the agenda भनेको त लाइक नो रिच पिपल पनि हो नि त। यिनीहरूको अगेन्स्टमा र यो कम्पनीजहरूको, प्राइभेट कम्पनीजको अगेन्स्टमा यति छाप्यो, यति छाप्यो, यति कुरा गरेको, उनीहरू नै टुक्रेर राइट विङ हुँदै हुँदै गएको हो क्या यिनीहरू। सो त्यो इन्टरनल रिफ्ट नै छ क्या अलरेडी।
होइन, त्यो भने त्यो त्यहाँभित्रको चेन्ज भयो होइन। अल्टिमेटली त्यो चिज चाहिँ केमा इभल्भ हुन्छ त? अब हिस्ट्रीलाई हेर्ने हो भने स्पेनियार्ड्सहरूको, पोर्चुगिजहरूको जे अवस्था थियो त्योसँग आज युएसको अवस्था रिलेट गर्न सकिन्छ। इकोनोमिकली हेर्ने हो भने जस्तै अघि हामीले कुरा गरेँ नि प्रोफेसर जियाङको, अरू कुरा छोड्ने, उसले एउटा भनेको कुरा चाहिँ त्यो rise of empire, decline of empire and collapse of empire भन्छ होइन।
हो।
अब यसलाई हेर्दाखेरि कस्तो पनि हो भने सेकेन्ड वर्ल्ड वार पछि त दुईवटा पोलारमा गएको थियो नि त हामीहरू। त्यसपछि लेट 1980s पछि होइन, 1980s पछि युनिपोलार मोमेन्टमा गयो। भनेपछि एम्पायर भने पावर हो नि त। भनेपछि यो संसारको सबै पावर चाहिँ एउटा ठाउँमा कन्सोलिडेट भएर गयो। भनेपछि त्यो पावर अब आफै पनि त विक हुँदै गइरहेछ नि त। भनेपछि यो चाहिँ अर्को इभोल्युसनभित्र हामी छिर्न लागिरहेछौँ कि। अब जस्तै अब एउटा टाइमबाट अर्को टाइममा यो जब जान्छ नि त्यो बेला चाहिँ एउटा न एउटा यो पावर स्ट्रगलको कन्फ्लिक्ट त पहिला आएको थियो। जस्तै यो थ्युसिडिडिज ट्र्याप भन्ने छ होइन, थ्युसिडिडिज ट्र्यापमा चाहिँ यसरी चाहिँ पावर पहिलादेखि यो 14-15 चोटि भइसक्यो। लास्ट सिफ्ट भनेको चाहिँ यो सोभियत युनियनको कोल्याप्स भयो, दुइटा एम्पायर कोल्याप्स के अरे उनीहरू कन्टेन्ट गरेको। त्यसपछि त्यति बेला चाहिँ यो के अरे ठुलो वार भएन, तर यसरी चेन्जमा चाहिँ 12 चोटि चाहिँ वार भएको छ है भनेर भन्छ कि उनीहरूको स्टडीले। भनेपछि अहिले यो जुन अहिले हामी यो एउटा फेजबाट अर्को टाइममा इभल्भ हुँदै गइरहेछौँ नि, यो इभोल्युसनको प्रोसेसमा यो जापानमा भए जस्तो कुराहरू होइन, भेनेजुएलामा भइरहेको कुराहरू, अहिले युक्रेनमा भइरहेको कुराहरू यो हुँदै जाने न हो। यो त हामी यो एउटा चेन्जको अवस्थामा हुँदाखेरि अब कस्तो पनि छ भने जापानिजहरू भने फेरि कस्तो भने उनीहरू अचम्म लागिरहेको छ, $1.4 ट्रिलियन त उनीहरूको पहिला यो युएसको ट्रेजरी नै लिएर बसिरह्यो नि त उनीहरू होइन। अब उनीहरू यति धेरै इन्फ्लुएन्स्ड भइसक्यो कि उनीहरूसँग त्यो एकदम लिङ्कड अप छ नि त।
एकदमै।
जस्तै 1985मा एउटा प्लाजा अकर्ड भन्ने भएको छ है। प्लाजा अकर्डमा चाहिँ के भयो भने डलरलाई डिभ्याल्यु गरेको छ उनीहरूले, र त्यति बेला जहाँसम्म लाग्छ $1 इक्वल्स 250 जस्तो थियो उनीहरूको यान है। त्यति बेला चाहिँ 100ले झर्छ, $1 इक्वल्स 150मा पुग्यो है। अब त्यो हुँदा के प्रब्लम भयो भने उसको जुन चाहिँ एक्सपोर्ट हुन्छ नि त्यो एक्सपोर्ट महँगो पर्न गयो कि येन स्ट्रङ हुने साथ। त्यसले गर्दा फेरि उसलाई यो आफ्नो इकोनोमीलाई नै ह्याम्पर भएर गयो पछि। पहिलादेखि नै उसले यो युएस इकोनोमीसँग यतिसँग ऊ टाइड अप छ, त्यो डिट्याचमेन्ट कसरी हुन्छ त? तर फेरि जापान गयो भने चाहिँ फेरि यता फेरि युएसको इकोनोमी त्यसबाट पनि धरापमा जान्छ।
ठ्याक्कै अस्ति भएको त्यही त हो त, यो जापानिज प्राइम मिनिस्टरको स्टेटमेन्ट प्लस यो जुन पैसा बाँड्ने कुरा छ, स्टिमुलस दिने कुरा थियो, कति ट्रिलियनको कि कति बिलियनको यो स्टिमुलस दिने कुरा छ। एक्चुअली खोज त जापानले कति अमाउन्टको स्टिमुलस दिनु खोजेको। त्यो कुरा आउँदै लाइक मोरलेस त्यो अब हुन्छ भनेर भन्न थालेपछि जापानको इकोनोमी के अरे येन कोल्याप्स हुँदै गयो होइन, अलिकता ड्रप भएको थियो त्यतिखेर। त्यसले ठ्याक्क त्यही बेला त अनि युएसको स्टक्सहरू पनि त सबैतिर it was all red, every market.
त्यो अर्को चाहिँ के आइरहेछ त्यहाँ चाहिँ एआई बबलको कुरा सुरु भइरहेछ कि
होइन, एआई बबलको कुराले पनि हो, तर लाइक एभ्री मार्केटमा क्र्यास भएको थियो त्यतिखेर right about the same time. किनभने चाहिँ येन विक हुने बित्तिकै जुन I think बन्ड्सको अगेन्स्टमा ट्रेड गरेर आएको हुन्छ, त्यो बन्ड सेल गर्नु पऱ्यो नि त, उतातिर एसेट्सहरू सेल गर्नु पऱ्यो युएसको।
हो। उसको इन्ट्रेस्ट रेट I think 2.8 लगे जस्तो लागेको छ होइन, पहिला जब जिरो थियो।
बढेर हो।
होइन, जिरोदेखि थियो नि त उनीहरूको।
जापान स्टिमुलस चेक अमाउन्ट लेख न।
अनि के देखिन्छ भने उनीहरूको यो
2025 भन्नु त, 135 बिलियनको।
बिलियन, त्यतिले खासै ऊ छैन। Stimulus package totaling trillion येनमा बिलियन।
21.3 trillion yen, 135 बिलियनको। अब 260% त अझ यिनीहरू त डेटमै छन् पहिला सुरु, होइन? यो पनि यत्तिकै हावामा प्रिन्ट गर्नु त यो पनि डेटलाई लिनु पऱ्यो। वेल, अब के भने, यो समथिङ लाइक युएसमा पनि tried and tested and work out.
अब होइन होइन, यो चिज मैले त्यो इभोल्युसनको भनिरहेको छु नि, यसबाट चाहिँ के इभल्भ हुन्छ त भनेपछि यसले डाइरेक्टली इफेक्ट केलाई पर्छ भने युएस इकोनोमीलाई पर्छ है।
मजाले मजाले
अब एम्पायर्स भनेको जहिले पनि एक्सप्लोड भएरै जान्छ भन्ने छैन, इम्प्लोजन पनि हुन्छ होइन। कोल्याप्स भने इम्प्लोजन भयो होइन।
हो।
अब पोलिटिकली त्यत्तिकै नै डिभाइडेड छ होइन। पोलिटिकल डिभिजनले एक्सट्रिममा सोसल डिभिजन पनि लिएर आइरहेछ है। अर्को एकदम क्रिटिकल चिज भनेको इकोनोमी हो होइन। इकोनोमी उनीहरू 38बाट अब 39 बिलियनमा पुग्छन् छिटै। अब स्टक मार्केटहरू पनि कस्तो भइरहेछ नि, त्यहाँ जुन बबल क्रिएट गरिरहेछ, 2002मा उनीहरूले के गरे भनेपछि यो डट के अरे यो डट कम बबलमा त्यो गभर्मेन्टले रेस्क्यु गरे लास्टमा।
बबल त डट कम बबलको बेला हो। नाइनमा पनि त्यही हो, राइट।
2008मा पनि त्यही रेस्क्यु गरे। अब आज त्यो गभर्मेन्ट रेस्क्यु गर्न सक्ने अवस्थामा छ कि छैन भन्ने कुरा भयो। रेस्क्यु गर्ने भने फेरि पैसा प्रिन्ट गर्नुपर्ने भयो, तर will the world accept it or not भन्ने छुट्टै कुरा भयो कि यो
र डलर त त्यो बेला जस्तो त स्ट्रङ त छैन त अहिले त, अब 2 डलर आइपुग्नै छ पछाडि घट्दैछ।
होइन। उसको त्यो पावरै अब कस्तो नि, इकोनोमिकली पनि च्यालेन्ज छ ऊ, यो ऊ मिलिटरी वाइज पनि च्यालेन्ज छ। अब यसरी नै यो पहिलाको एम्पायरहरू यसरी नै कोल्याप्स हुँदै गयो, उनीहरू आफै विक भएर गयो, स्पेनिसहरू पनि आफै विक हुँदै गएको हो नि होइन। यो लास्टमा इकोनोमी जब विक हुन्छ, उसको यो जब करेन्सी डिभ्याल्यु हुँदै जान्छ, त्यसपछि ऊ विक हुँदै गएको हो। पहिलाको पनि भएको, अहिले पनि त्यही भइरहेछ। त्यो हेर्दाखेरि चाहिँ के भने नि, मलाई के लाग्न थालेको छ आजकल हामीहरूको यो ह्युम्यानिटीको फ्युचर भन्ने के हो, अब यो ट्रान्जिसन कसरी हुन्छ, त्यसले चाहिँ हामीहरूको यो ह्युमन सिभिलाइजेसनको फ्युचरलाई डिफाइन गर्नेवाला छ। अब पहिलाको जस्तै वार भएर यो एन्ड भएर नयाँ एज सुरु हुने हो भने त्यसले अर्कै ट्रेजेक्टरीमा गर्छ होइन, यो सिभिलाइजेसनलाई छुट्टै तरिकाले लिएर जान सक्छ। तर यदि यो आफै इम्प्लोड हुने हो भने त्यसले अर्कै ट्रेजेक्टरीलाई ह्युम्यानिटीलाई लिएर जान्छ। यो त मेजर इभेन्ट हुनेवाला छ नि त यो। अब होइन यो कोल्याप्सै हुँदैन भनेर भन्न सक्ने अवस्था पनि छैन होइन। कोल्याप्सै हुन्छ भन्न सक्ने अवस्था चाहिँ किनभने एभ्री एम्पायरको आफ्नो एउटा टाइम छ, त्यो टाइम आउने जाने भइरहेको छ। अब यो एउटा पनि ऊ हो, एम्पायर हो, र जुन तरिकाले उसलाई यो कन्टेन्ट गर्न अर्को देशहरू आइरहेछ, जस्तै अहिलेको जुन सिचुएसन बनिरहेछ नि त, त्यो भनेर त कन्टेस्ट चलिरहेछ यो। अब त्यही अनुसार उसलाई ड्रेन पनि गर्दै लिएर गइरहेछ। भनेपछि हामीहरूको यो चेन्जेसहरू चाहिँ इभल्भ भएर के हुन्छ नि, यो एउटा डाइरेक्सनतिर लाग्छ क्या यो। त्यो भएकोले चाहिँ यो एभोल्युसनै जस्तै हुन्छ नि, यो कसरी भयो, किन भइरहेछ, हामी which point of टाइममा छौँ अहिले इभोल्युसनकोमा। तर त्यो सोच चाहिँ हामीलाई किन हुँदैन भने फेरि हामीहरूको त यो अल्टर्ड रियालिटी भन्छ नि, त्यो आफ्नो पोजिसन नै त्यहाँ पिन पोइन्ट गर्न सकिरहेको हुँदैन कि। त्यो भएर यो चाहिँ अलिक कम्प्लेक्स चिज हुन्छ, हुन आउँछ यो।